गौरीबहादुर कार्कीजीको नेतृत्वमा जुन आयोग गठन भयो, त्यो आयोग आफैमा चाहिँ पूर्वाग्रहपूर्ण अर्थात् पूर्वाग्रही व्यक्तिहरू रहेर गठन भएको थियो। त्यसले गर्दाखेरि यसले यस्तै प्रकारको कुनै न कुनै किसिमको चाहिँ प्रतिवेदन दिन सक्छ भन्ने कुराको आशंका त्यस बेलामा गरिएको थियो। र तत्कालीन अवस्थामा गौरीबहादुर कार्कीजीले जुन स्ट्याटसहरू लेख्नु भएको थियो, आन्दोलनमा चाहिँ आगोमा घिउ थप्ने कामको उहाँको स्ट्याटसहरूले गरिरहेको थियो र त्यो अब त्यतिखेर प्रदर्शनी सकिसके पछाडि उहाँले जे जस्ता अभिव्यक्तिहरू विभिन्न मिडिया सञ्चार माध्यमहरूबाट व्यक्त गर्नुभएको थियो, त्यसले नै उहाँको मनसाय अर्थात् उहाँको मनस्थिति स्पष्ट भइसकेको थियो। त्यो भएको हुनाले सर्वोच्च अदालतमा उहाँको नियुक्तिको विरुद्धमा एउटा मुद्दा पनि पर्यो। त्यो मुद्दा सर्वोच्च अदालतको फुल बेन्चमा गयो र फुल बेन्चबाट केही विषयहरूमा निर्णयहरू पनि भएका छन्। त्यसमा सबभन्दा पहिला गौरीबहादुर कार्कीजी पूर्वाग्रही हुनुहुन्छ भनेर भन्ने कुरो प्रष्ट रूपमा बोलिएको छ। तर उहाँको पूर्वाग्रहको चाहिँ अभिव्यक्ति प्रतिवेदनमा पर्न सक्छ या सक्दैन त्यो हेर्न बाँकी छ भनेर भन्ने हिसाबले बाँकी राखिएको थियो।